हजुर। स्वर्गीय वीरबहादुर सुब्बाको छोरी साइली लक्की राई, लक्की सुब्बा, उहाँको स्मृतिमा अब भोलिको शहीद दिवसको दिन यहाँ गरियाबाट रिपोर्टर नानी आउनु भएको रहेछ। पापाको उसमा चाहिँ आज के अरे यहाँ नानीहरूले गर्दाखेरि अलिकति खुसी लागेर यहीँ हुन्छ। 86 सालमा मेरो पापा आन्दोलन हुनुभएको, उहाँको स्मृतिमा यहाँ झोलुङ शाखाबाट दिनुभएको यहाँको उहाँको स्मृति चिन्ह वीरबहादुर सुब्बा। आज के अरे म वीरबहादुर सुब्बाको छोरी लक्की सुब्बा, लक्की राईबाट उहाँको स्मृतिमा, उहाँको शहीदको सम्झनामा उहाँलाई स्मरण गर्दै एक दुई शब्द गर्छु। किनभने बाबा बितेर जानु भएर पनि अहिलेसम्म हामीले सहुलियत के हो के पाउनु सकेको छैनौँ। मेरो आमा पनि यतिकै बितेर जानुभयो, बहुत कठिनमा जीवन बिताएर जानुभयो। पापाको नाममा एउटा केही पाउन सकेन। मेरो आमाले पनि, हामी छोरीहरू दाजुभाइ छैन, कोही छैन, माइतीको नाममा मेरो पापा एउटा हुनुहुन्थ्यो। अनि दुःख लाग्छ, तर गर्व पनि गर्छु एउटा म वीरबहादुर सुब्बाको शहीदको छोरी हो भनेर। किनभने यहाँ झोलुङ शाखाबाट शहीद हुने कोही छैन, मेरो एउटा पापा हो शहीदमा पनि उहाँले यत्रो मान्छेहरूलाई काटमार गर्दाखेरि एउटा बोलिदिने सिर्फ मेरो पापा हुनुहुन्थ्यो। म गर्व गर्छु कि म गोर्खाको छोरी हो, म गर्व गर्छु वीरबहादुर सुब्बाको छोरी हो। यस्तो अझ पनि हामी यो गोर्खाल्यान्डको उसमा लड्नुको लागि होस् या के को लागि होस्, हामीलाई अझ पनि उहाँहरूले हामीलाई बोलाउनु भए पनि केमा भए पनि हामी अघि बढ्नु अझ पनि म पछि सर्दिनँ। किनभने म शहीदको छोरी गर्व गर्छु, शहीदको छोरी गर्व गर्छु, म गोर्खाको छोरी गर्व गर्छु। जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।